पुलिस रिपोर्ट त्यसरी बनिसकेको हुँदैन। भनेपछि म यहीँबाट भेरिफाई गर्छु। अब तिनले त्यसै गरेको छ भने म राज्यलाई चाहिँ उसलाई कारवाही गरिदिनको लागि त्यो रिपोर्टदेखि लिएर सबै गर्छु। यसमा मेरो गल्ती छैन। उहाँलाई ल्याएर समातेर उहाँको भिजन मिसन के के हो, कहाँ कहाँ सिद्ध्याउनलाई उहाँले आएको थियो, ल उहाँलाई कारवाही तपाईँले बुझाउनु त सकियो नि त मैले, यसैको लागि हो। यसले धेरै काम गर्छ क्या, 25 सम्मलाई काम गर्छ।
भनेपछि यो नेपालको राजनीतिक इतिहासमा हेर्दा पनि यो पहिलोचोटि हुन सक्छ कि यसरी अभियानमा जोडिनेलाई एउटा निट एन्ड क्लिन एउटा त्यो मापदण्ड जुन छ नि, यो पक्कै पनि नयाँ नै हो।
हजुर हजुर हो।
अब सुरक्षाका कुरा गर्दै गर्दा तपाईँको अभियान त एउटा ठुल्ठुला भ्रष्टाचारी, दलाली, तस्करहरूसँग लड्नुपर्ने छ, यो देश सिद्ध्याउनेहरूसँग भनौँ न, थुप्रै चुनौती आउन सक्छन्। के के छ तयारी त्यसको लागि सामना गर्ने तपाईँको युवा शक्ति यति बेला कस्तो कुन अवस्थामा छ?
तपाईँलाई म ठ्याक्कै भनिदिउँ, मसँग त्यस्तो खालको पावर केही पनि छैन अहिले है, र यो देशै पल्टाउँछु भनेर ठुलो कुरा पनि म गर्दिनँ। र बागमतीको फोहोर सफा गर्नु अगाडि पहिला मुहान सफा हुनु पर्यो। यहाँ प्लास्टिक टिपेर त्यो सफा हुनेवाला छैन, यो सबै स्टनबाजी र नाटक बाहेक अरू केही पनि हुँदैन। तपाईँले मुहानै सफा गरिदिनु भयो भने त्यो बागमती त्यति कल कल भइहाल्छ नि त, होइन? त्यहाँ त मुहानै फोहोर छ, जब जति सफा गर्छ यसरी हल्ला आएर त्यहीँ फोहोर हुन्छ। अर्थ चाहिँ ठ्याक्कै यही लाग्छ, त्यो मुहानै सफा गर्न सक्ने म एउटा शक्ति हुँदै होइन है। प्रयास मेरो जारी छ, खाका एउटा निकालिन्छ र राज्यमा भ्रष्टाचार विहीन र निट एन्ड क्लिन बनाउनको लागि चाहे 84 पछि सकिन्छ। मैले भनेको खाकामा गयो भने त क्लियर कट केही पनि चाहिएन होइन। फेरि यसमा बालेनको जस्तो कुरा आउँछ, एउटा निडरता, एउटा हक्की स्वभावको मान्छे जसले चाहिँ गर्न सकिन्छ। जब चारवटा मन्त्रालय भयो अरू केही पनि चाहिँदैन है। प्रधानमन्त्री, गृहमन्त्री, तपाईँको चाहिँ स्वास्थ्य मन्त्री, अनि त्यसपछि आयो तपाईँको चाहिँ यो भौतिक तथा
यातायात।
यातायात मन्त्री, यो चारवटा चिज र अर्थमन्त्री भनौँ न। यति चिज भयो भने पुरै मनज्ञ पुग्यो क्या। पाँचवटा विभाग, अझ तिनटै भयो भने पुग्छ यहाँ, तिनटै हुँदैन भने त्यो दुइटै भयो भने पुग्छ क्या, दुइटै मात्रै। ल मैले धेरै भनेकै छैन क्या तपाईँलाई, दुईटा मात्रै लिनुहोस्, तपाईँ प्रधानमन्त्री लिनुहोस्, सबै डिसिजन गर्नु पायो, गृहमन्त्री लिनुहोस्, भ्रष्टाचारी जति सबैलाई एउटै टोकरीमा ल्याउनु पाइहाल्यो। यति गरिसकेपछि मात्रै अब अहिले तपाईँले मैले भन्दै भन्दै गर्दाखेरि पहिलाको जस्तो भ्रष्टाचार अहिले भएको छैन क्या, ठुल्ठुलो आएकै छैन जस्तो मलाई लाग्छ। किन भनेदेखि तपाईँको डर छ क्या, सिसी क्यामेरा भन्ने चिज हुन्छ नि, राखिदिएको छ क्या अहिले। सिसी क्यामेराले चाहिँ के काम गर्छ भने यहाँ खोतलिने कुराहरू, तपाईँको बाइकको बेक्सुभित्र सुन लुकाएर ल्याएको कुराहरू बाहेक बोराको बोरा यहाँ भ्रष्टाचार अहिले छैन। त्यो भ्रष्टाचार कोट्याउँदैछु जुन बेला हामीले 10 वर्ष 5 वर्ष अगाडिको भ्रष्टाचारको फाइलहरू कोट्याउँदै थियो, त्यो किन भएन भनेर यहाँले मलाई प्रश्न गर्नुभयो भने त्यो एन्सर पनि म दिँदैछु। त्यो 21 सिटको सिसी क्यामेरा छ नि त्यहाँ छ नि, कमसेकम त्यसले सिसी क्यामेरा काम गरिरहेको छ क्या। त्यो 21 सिट भनेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। उहाँले के गर्नुभयो कसो गर्नुभयो आफ्नो ठाउँमा छ क्या, तर उहाँको गुणलाई पनि त हामीले त बिर्सिदिनु भएन नि होइन।
एकदम।
उहाँहरूको त्यो 21 सिटको डरले गर्दाखेरि त्यहाँ अरूले चल्नै पाएको छैन कि, यसले छोड्दैन हामीलाई त, सिद्धिआउँछ। त्यो उहाँलाई एउटा धन्यवाद, ठुलो धन्यवाद चाहिँ हामी दिन चाहन्छौँ क्या। भनेपछि यस्ता चिजहरूलाई जीवित राख्नुपर्छ क्या। अहिले गएर उहाँ सक्सेस हुनुहुन्न हामीलाई थाहा छ नि त। यो सेटअपमा कमसेकम 21 जना सिसी क्यामेरालाई खडा गरेर राख्ने त्यो चाहिँ उहाँहरूले गरिदिनु पर्यो। त्यो पछि ठुल्ठुलो भ्रष्टाचार हुन सकेका छैन, यसको प्रुफ ठ्याक्कै मलाई त्यही लाग्छ। अर्को कुरा भनेको 84को लागि साँच्चीकै 21 ठाउँको लागि अर्को 70-50 जति थपिदिनु पायो भने देशै पो बन्ने रहेछ। ठुलो कुरै छैन, जनताको साथ चाहियो, जनताकै साथ चाहियो, अरूमा त बाँकी नै छैन, जनताकै साथ
भनेपछि जनताको साथ चाहिँ अनिवार्य चाहियो परिवर्तन गर्नको लागि। त्यो पनि निर्वाचन मार्फत मत जनताले हाल्नु पर्यो।
एकदम एकदम त्यो हाल्न पर्यो। त्यसको लागि चाहिँ यहाँले भन्नुहुन्छ दुईटा तिनवटा अप्सन हामीसँग थियो। प्रत्यक्ष कार्यकारी जनताको मतमा चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरा छ नि, यो भनेको कुरा त उहाँहरूले त्यो दिनु सक्ने अवस्था छैन, भए पनि मेटाइदिनु चाहिँ लागेको छ त्यहाँ होइन, भयो भने पनि मेटाइदिन्छ होला त्यहाँ। किनभने अब जनताभन्दा ठुलो त कोही पनि होइन, देखियो नि आज 886 जति ठुलो भएर बस्यो भने है, त्यो 886ले पुर्याउनु त जनतै होला नि त।
होइन, 84मा तपाईँहरूलाई जनताले बहुमत दियो भने त प्रत्यक्ष कार्यकारी ल्याउनुहुन्छ होला नि तपाईँहरूले।
बहुमत दियो त्यो सिस्टम, प्रत्यक्ष कार्यकारी त सिस्टम आउनु पर्यो नि। यहाँ मैले भनेको छु तपाईँलाई एउटा
मैले भन्न खोजेको के हो भने प्रत्यक्ष कार्यकारी सिस्टम ल्याउनको लागि 2/3 चाहिन्छ। 2/3 तपाईँलाई जनताले दियो भने त्यो सिस्टम तपाईँहरूले ल्याउनुहुन्छ?
एकदम एकदम सही सही प्रश्न गर्नुभएको छ। जस्तो यहाँ अहिले तपाईँको परदेश सरदेश यस्ता चाहिएकै होइन क्या, यो यस्तो वाहियात खर्च हो, यो सबै आफन्तको बात र नाता बात लगेर पुर्याउने ठाउँ हो त्यो। कोटा पुर्याउने के तपाईँको सालालाई, काकालाई, काकीलाई, को कोलाई त्यहाँ लगेर ठम्याइदिने ठाउँ मात्रै हो त्यो।
बाँकी हामीले तिरेको कर सबै त्यहीँ जाने हो। तपाईँले देख्नुभयो, धेरै भन्नै पर्दैन, कस्ता कस्ता मान्छे अनपढ लगाएर राखेको छ, त्यसलाई मन्त्री र माननीय मानिदिनु परेको छ। हामीले यो देशमा बसेका छौँ, पीडा त लास्टै हुन्छ हेर्नुहोस् है। सो त्यसले गर्दाखेरि यस्ता चिज राख्ने होइन। अब ठ्याक्कै तपाईँको छ नि 77 जिल्लामा 165 क्षेत्रमा चाहिँ प्रत्यक्ष निर्वाचन हुनु पर्यो। त्यो 165 क्षेत्रमा चाहिँ कार्यकारी सभासद हुन्छ नि, कार्यकारी चाहिँ उठ्नु पर्यो क्या, सभासद सांसद उठ्नु पर्यो 175 ठाउँमा, 165 ठाउँमा होइन। मलाई चाहिँ के आश छ भने म त एउटा अभियन्ता भनौँ, एउटा चाहिँ सोच बाँडेर हिँडेको, यो खाकामा भयो यो देश चाहिँ साँच्चै केही गर्नै पर्दैन भन्ने हिसाबले म अहिले हिँडिराखेको छु। साँच्चीकै भोलि साँच्चीकै बालेनले एउटा पार्टी मात्रै दर्ता गरिदिएर खोलिदियो भने छ नि, उसको सेटअप धेरै पर्दैन। 165 ठाउँमा सेटअप, 77 जिल्लामा एउटा सेटअप गरिदिएर 165वटा खतरा खतरा बालेनधारी चाहिँ सांसदहरू उठिदियो भने छ नि, म त केही भन्दिनँ, 110 सिट त सर्लक्कै ल्याउँछ जस्तो लाग्छ
भनेपछि त्यो अनुसारको जनताले पनि यति बेला लगभग लगभग बुझ्ने क्रम जारी छ तपाईँको मूल्याङ्कनमा।
है। बुझ्नै पर्यो अब, किनभने तपाईँको 60 यता त सबैको हातमा डिग्री छ।
अब अलिकति यति बेला अजयले अभियान सञ्चालन गर्ने क्रममा थुप्रै व्यक्तिहरूलाई भेटघाट गरिराखेको छ, जनतामा आशंका पैदा भएको छ। यति बेला कहिले सर्वेन्द्र खनाललाई भेटेको छ, कहिले अर्कोलाई भेटेको छ, कहिले अर्कोलाई।
हो,
भरे अजय श्रेष्ठ पनि कुनै कतैतिर गाभिने हो कि उनीहरू जस्तै हुने हो कि भन्ने पनि छ नि त। फेरि यति बेला सर्वेन्द्र खनालसँगको भेटले त झन् तरङ्ग छाएको छ। खास किन के गरिराख्नु भएको छ?
यहाँले पनि अब सामाजिक सञ्जालमा फेसबुकमा अब चाहिँ हामीले पोस्ट गर्दाखेरि नहेर्ने कुरै हुँदैन, मेच्योर फ्रेन्डहरू हुन्छ, हेरेर हुन्छ। त्यही त म अहिले लुकाएर राख्नु पनि सक्थेँ होला नि त होइन, मैले उहाँको कुरा भित्र लुकाएर राख्न सक्थेँ होला, अनि जे छ म यहीँ राख्छु भनेर भन्यो भने के हुन्छ भने म आफू सकिन्छु क्या त्यो भित्र कुराले। बुम हानिदिउँ न त, हानिदिउँ, के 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 प्रतिक्रिया आउँछ हेरिदिउँ, त्यसपछि म आफू करेक्सन गरेर उहाँसँग म प्रश्न सोध्छु, यो कुरा के सही हो गलत हो के के हो मलाई छुट्याइदिनु भनेर म उहाँसँग सोध्न सक्छु नि त। यो कुरामा चाहिँ कस्तो छ भने अहिले साँच्चीकै धेरै अभियन्ताहरू या सङ्गठनहरू मसँग जोडिन आउनु भएको छ, सल्लाह गर्न आउनु भएको छ, उहाँप्रतिबाट चाहिँ म सरसल्लाह पनि लिन्छु। तर चाहिँ के हो के गलत के सही म यतिखेर छुट्याउँदैछु। अजयलाई त्यस्तो महत्त्वपूर्ण मानेर उहाँहरू आउनु भएको छ कि अजयले साँच्चीकै आज सबै कुरालाई चेन्ज गराउन सक्छ यो मान्छेबाट भनेर बाबालाई युज गर्नु पनि आउनु भएको छ कि होइन। म सबै कुरालाई यहाँ छान्दैछु नि त, अहिले छान्दैछु, यहाँले टेन्सनै नलिनुहोस्। किनभने मेन कुरा सम्पत्तिसँग यहाँहरू कुरै नगर्नुहोस्, मसँग जे छ त्यही चाहिँ मलाई अहिले जतिखेर पनि खोलिदिनुहोस्, त्यति नै हो। मलाई अरू केही मलाई त्यो बढी घटी केही हुनै पर्दैन। ल्यान्ड रोभर रेन्ज रोभर चढेर आउने पनि बासे चढेर जाने हो, यो सुनको घरमा बस्ने मान्छे पनि लास्टमा जाने नाङ्गै हो। यति एउटा कुरा लिएको छु, 1 घन्टा पशुपतिको लास पोल्ने ठाउँमा म बसेको छु, कस्तो कस्तो मान्छेहरू त्यहाँ चाहिँ सद्गत गर्न आउँछ सबै देखाएको छु। संसार केही पनि होइन रहेछ। यो मूल्य मान्यतालाई लिएर हिँडेको मान्छे अब लोभ लालचको कुरा गर्दै नगर्नुहोस्। मलाई कुनै पार्टीमा छिरेर कुनै केही बनेर केही गरेर मलाई गर्नै छैन भनेपछि म यही विचारधारामा हुन्छु, यो चिज मेरो कहिले पनि आउँदैन। तर यहाँ कहिलेकाहीँ चाहिँ मेरो कुराहरू हेरेर कसै शक्तिहरूले चाहिँ मलाई प्रयोग गर्नु सक्छ र यो मान्छेलाई अगाडि चाहिँ ढाल बनाएर लानु पाए, यो मान्छेको चाहिँ काँधमा बन्दुक राखेर चलाउनु पाएदेखि हामीलाई फाइदा हुन्थ्यो भन्ने खालको आउनु होला। उनीहरू पनि मैले त चिन्नु सक्दिनँ, मेरो अगाडि उहाँहरूले एउटा कुरा गर्नु होला, पछाडि एउटा संयन्त्र बन्नु होला। तर यस्तोको लागि चाहिँ म धेरै सल्लाहकारलाई चाहिँ सल्लाह गर्न चाहन्छु। मैले अहिले विशेष विशेष सल्लाहकार मैले किनेर राख्न सक्ने पनि छैन, तलब दिएर राख्न सक्दैन, म त एउटा साधारण मान्छे हो। तर मसँग चाहिँ त्यस्तो मित्रहरू धेरै हुनुहुन्छ जसले मलाई मजाले सल्लाह दिनुहुन्छ। मैले आज फलानासँग भेटेँ, म उहाँलाई चाहिँ फेरि ढाँट्दिनँ। मेरो घरको बुढी र मेरो प्रिय सल्लाहकारजीहरूलाई चाहिँ म कहिले पनि ढाँट्न सक्दिनँ र प्रष्ट म उहाँसँग भेटेको 2 घन्टापछि उहाँहरूसँग म फोन गरेर सोधिहाल्छु के हो भनेपछि उहाँले मलाई चाहिँ के हो टक्रकै दिनुहुन्छ। फेरि म उहाँहरूको सल्लाहमा हिँड्छु, फेरि म सल्लाह बेगर चाहिँ म चल्दिनँ। त्यसले गर्दाखेरि यस्तो कुराहरू भइरहन्छ र उहाँहरू साँच्चीकै अब सर्वेन्द्र खनाल सरको चाहिँ बारेमा यहाँले
त्यो त कमेन्टहरू त हेर्नु भएको छ होला होइन, के सांसद अपहरणदेखि लिएर सुन प्रकरणदेखि लिएर थुप्रै काण्डमा जोडिएको व्यक्तिसँग चाहिँ अजयको सङ्गत भयो।
हो हो
मैले आफूले भनिराखेको छैन है, त्यो सामाजिक सञ्जाल तपाईँकै कमेन्ट हेरेर मैले भनिरहेको छु।
हो सामाजिक सञ्जालमा ठिक ठिक ठिक
खास के हो त उहाँ के पाउनुभयो सर्वेन्द्र खनालबाट?
ए ल, एकदम सही प्रश्न यहाँले गरिदिनु भयो, अलिकति भन्नै पर्ने छ मलाई। होइन, मैले सर्वेन्द्र खनाल सरसँग चाहिँ एकदम धन्यवाद। आज एउटा ग्रास लेभलको मान्छेले देशकै बारेमा बोल्दै गर्दा रियालिटीको रूपमा म जाँदै गर्दाखेरि उहाँहरू पनि मसँग भेट्न आउनुभयो भनेपछि मैले आफूले आफूलाई पनि एकदम गर्व महसुस गरेको छु र मैले उहाँलाई धन्यवाद भनेर मैले बसेको छु। र बस्दाखेरि उहाँको हिस्ट्री छुट्टै छ होइन, एउटा सफल आइजिपी भएर उहाँ आफू रिटायर हुनुभयो र उहाँको कार्यकालमा के घट्यो, कस्तो कुराहरू घट्यो होइन, त्यो चिज पनि हामीले हेर्छौँ र हामी पनि एउटा जनता भएर कसै न कसैको फ्यान त हुन्थ्यौँ हामी होइन। त्यसले गर्दाखेरि हिजो म चाहिँ न्यु रोडमै बस्दाखेरि पनि उहाँ चाहिँ काठमाडौँ हनुमान ढोकाको चाहिँ एसएसबीदेखि लिएर तपाईँको चाहिँ यता तराईको बाह्रमासम्म सबै कुरा गर्दाखेरि उहाँहरूको एउटा तहल्कावाला काम देख्दाखेरि म एकदम खुसी थिएँ होइन। र साँच्चीकै हक्की निडर अफिसर भनेर चाहिँ यस्तो हुनुपर्छ भनेर गर्व गर्ने मान्छे म हुँ होइन। साँच्चीकै यो मान्छेले गएर देश चलाउनु पर्ने, यो मान्छे गएर गृहमन्त्री हुनुपर्ने, साँच्चीकै के गर्थ्यो होला भनेर मैले एउटा कल्पना गर्थेँ क्या त्यो बेलामा।
त्यो बेला नै।
त्यो बेला नै कल्पना गर्थेँ क्या गृहमन्त्री यो मान्छे भइदिएको भए साँच्चीकै यो देशलाई चाहिँ यो मान्छेले कस्तो यार भ्रष्टाचार एउटै बाँकी राख्दैन थियो होला, यस्ता उस्ता गुन्डे टोला टोले गुन्डे दुनियाँ सब एकै ठाउँमा ल्याएर पोको पार्थ्यो होला। त्यो टाइपको मान्छे म सोचेर बस्थे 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 साँच्चीकै दिन आयो, समय आयो, उहाँ चाहिँ आइजिपी पनि हुनुभयो होइन। उहाँको आइजिपीको कार्यकालमा धेरै कुराहरू पनि भएको छ। त्यो बेलामा उहाँले राम्रै क्रेडिट छोडेर जानु भएको छ होइन। तपाईँको ललिता निवास जस्तो केस उहाँकोबाट खोलिएको हो, सिआइबी जस्तो उहीँ हुँदाखेरि भएको, मानव बेचबिखनको उहीँ ठुल्ठुलो कन्सल्टेन्सीदेखि लिएर तपाईँको चाहिँ उहाँ डिआइजी चाहिँ यतापट्टि डिआइजी ट्राफिकमा डिआइजी हुँदाखेरि यो 7वटा बत्तीहरू यो सबै कुराहरू उहाँले धेरै राम्रो काम गर्नुभएको छ। त्यो उहाँको हिस्ट्री हेरेको छु मैले चाहिँ होइन। अब यस्तै गर्दाखेरि तपाईँको हिजोको डेटमा तपाईँको चाहिँ होइन टोले गुन्डाहरूले कति दुःख दिएको थियो होइन। गुन्डा भन्ने बित्तिकै मान्छे घरबाट सोच्नु पर्थ्यो आज मलाई फलानाले हान्छ कि फलानाले गर्छ कि भन्ने, त्यो दिनलाई पनि उहाँले एक किसिमको निर्मूल बनाइदिनु भएको थियो। त्यो चिज त इतिहासले देखाउने कुरा पढ्दा हुन्छ सबैजनाले। जब उहाँ चाहिँ आइजिपीबाट उहाँ रिटायर हुनुभयो, रिटायर भएपछि दुई चारवटा यस्तो केस आयो, पावरमा हुँदाखेरि केही बोल्नु नसक्ने, अनि आइसकेपछि यो केस आयो। ठिक आइसकेपछि त मैले त उहाँलाई भन्ने हो नि त सिधै होइन। अब मैले फेरि सरलाई मैले सोधेँ, सोध्नु सक्दिनँ थियो, म सोधिदिएँ, म त निट एन्ड क्लिन मान्छे, मलाई मतलबै छैन, म गलत छु भने लगेर हालिदिनु होला मलाई। मैले सर्वेन्द्र सरलाई सोधेँ, सर तपाईँ अवसरवादी हो भनेर भने मैले, किन भन्नुभयो। अनि तपाईँ एकैचोटि एमालेमा किन जानुभयो त, के पाउँछु भनेर जानुभयो भन्नु, उहाँले मलाई खोलिदिनु भयो होइन। किनभने मैले पनि त 2079 सालमा त सूर्यमै भोट हाले हो नि त, मसँग अप्सन खोइ त, बालेन अहिले पनि त अप्सन छैन, खोइ त अप्सन। घन्टी खोज्नु भयो भने गाउँमा थिएन, घन्टी नै थिएन होइन। अप्सन नभइसकेपछि त त्यो सूर्य काङ्ग्रेस तपाईँको चाहिँ हँसिया हतौडा भन्दा त मैले त मेरो बाबाआमा सबै लागेको पार्टी त सूर्य हो नि त। मैले त स्वस्तिकमा काहीँ नबिग्रिने गरेर ट्याक्क भोट हालिदियो भने त म अहिले पनि त भन्छु नि। तर 84लाई चाहिँ अप्सन चाहियो नि त होइन। त्यो हिसाबले म लागेको मान्छे साँच्चीकै सर्वेन्द्र खनाल सर पनि हिजो रिटायर हुने बित्तिकै उहाँ चाहिँ मिटिङ बस्नु भयो अरे, मैले सबै सोधेँ होइन। र रवि लामिछानेज्यूसँग उहाँको मिटिङ भयो अरे, मुकुल ढकालसँग मिटिङ भयो अरे। मुकुल ढकालले त्यहाँनिर जो राष्ट्रिय स्वतन्त्र पार्टी मैले नामाङ्करण गरेर अब हामी खोल्न रेडी भएको बेलामा चाहिँ मुकुल ढकालजी चाहिँ त्यहाँबाट कुर्र कुदेर गएर चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ दिएर चाहिँ अहिलेको क्रेडिट यही छ, यही हान्नु भनेर त्यो राखेर उहाँले मलाई भन्नुभयो। म अझै जुधाएर पनि बोल्न सक्छु यो कुरा चाहिँ होइन। भनिसकेपछि भनेपछि अनि म चाहिँ के गरेँ भने म त्यहाँ पनि गएको, तर त्यहाँ उहाँले भन्नुभयो होइन अहिले हाम्रो यो खोल्ने तयारी केही पनि छैन, अहिले 6 महिनासम्म हामी पार्टी पनि खोल्दैनौँ, केही पनि गर्दैनौँ होइन। तर 6 महिनापछि चाहिँ हामी तयार गर्छौँ, सर्वेन्द्र सरलाई त्यो बेलामा इन्भल्भ गरेर हामी एउटा सेटअप गरेर पार्टी खोल्छौँ भनेर उहाँ जानुभएको थियो अरे। भएर उहाँलाई त्यति झुकाइदियो अरे, झुकाएर त्यसको चाहिँ 2 दिनपछि त ड्याममै यता पार्टी खोलिदियो, उहाँ त त्यहाँ त फन्टुस बनाइदिएछ। ए भनेपछि अब उहाँले के सोच्नुभयो, उहाँ आइजी भएको कारणले उहाँलाई कोअपरेट गरेर मै अगाडि बढ्छ र यसले हामीलाई चाहिँ चलाउनु दिँदैन भनेर उहाँको चाहिँ त्यो मानसिकता भएर उहाँलाई बाइपास गरियो कि त्यो उहाँहरूको कुरा। मैले भनेको भए सर्वेन्द्र खनालज्यूले मलाई खुद भनेको कुरा हो, म तपाईँको मिडियाको अगाडि ल्याएर उहाँलाई बोलाइदिन्छु म। त्यसपछि उहाँसँग अप्सन थिएन, ल अरू पार्टीमा छिर्नुभन्दा त बरु एउटा आस्था त चाहियो भनेर म एमालेमा छिर्याउँ है। एमालेमा छिर्दाखेरि सर्वेन्द्र खनाल जो आइजिपीको लागि चाहिँ सक्सेसफुल कार्यकाली सकेर आएको मान्छेले चाहिँ शान्तिमा त बस्न मिल्दैन होला, त्यो त हामीले पनि सोच्ने हो, एउटा पावरफुल चिज त दिन्छ होला। तर मैले भने उहाँ जानुभयो, त्यसपछि के आशामा जानुभयो, गृहमन्त्रीको आशामा जानुभयो। मेरो राजनीति गलत थियो नि त, किनभने गृहमन्त्री जानुभयो, त्यही भ्रष्टाचारी, त्यही गुन्डा, त्यही सबै नेपाललाई सिद्ध्याएको मान्छेलाई काराकुर हाल्न जानुभयो भने त जसले लगेको छ अब त्यही मान्छेलाई सोध्नु पर्छ तपाईँले त, त्यहाँ सोध्नु पर्दैन, भोलि कसलाई सोध्नुहुन्छ त? त्यो त हुँदैन, तपाईँको मिसन त फेल त्यहाँ। त्यसले गर्दाखेरि यो मिसन तपाईँको फेल हो, तपाईँबाट गल्ती भएकै हो त भन्दाखेरि उहाँले त जित्नु पनि भएन, सांसदमा उठ्नुभयो उहाँले जित्नु पनि भएन। भनिसकेपछि अब उहाँको विभिन्न कुरा यो खोलेर काम पनि छैन। त्यसपछि ल ठिकै छ भनेर उहाँ पनि एक किसिमले मसँग भेट्न आएको कारण त अहिले तपाईँ न्युट्रल हुनुहुन्छ भन्दाखेरि अहिले म न्युट्रलै जस्तो छु, अहिले मैले त्यस्तो केही सोच बनाएको छैन, तर भाइको अभियान चाहिँ अलिकति राम्रो लाग्यो भएर तिम्रो र मेरो एकदम शैली एउटै एउटै रहेछ, अलि हक्की स्वभावको, यस्तोले मात्रै यो देश चाहिँ बन्छ, 4 वर्षभित्रमा साँच्चीकै तिमीले कल्पना गरेको जस्तो यो देश बन्छ भनेर भन्नुभयो। यसो विचार गरेँ, सबैको डाटा खाका त उहाँसँग छ, हामी त एउटा बोलिदिने मात्रै मान्छे हो, उहाँ त त्यो 30 वर्षसम्म चाहिँ गरेर आएको मान्छेसँग त बढी हुन्छ भनेपछि एकदमै राम्रो भयो सर। अब म गलत हो त होइन। अब तपाईँलाई भन्नु छ नि त, सांसदको चाहिँ अपहरणको केस लागेको छ, सुनको के केस लागेको छ, के भन्नुहुन्छ दर्शकले? भोलि त अजयलाई यो आरोप आउला नि त, यस्तो मान्छेहरू तपाईँले चाहिँ यसरी फेरि सङ्गठित हुने भन्यो भने जसलाई जे कुरा गरेको छ म A to Z म भन्न तयार छु। सिसी क्यामेरा फुटेजदेखि सबै छ, कहाँबाट कसरी आयो के गरी आयो त्यो सबैको डाटा मसित छ। भनिसकेपछि साँच्चीकै म गलत छ भने मलाई किन जेल हालिएन त? जेल हाल्दा भइहाल्यो नि।
उहाँले त्यो भन्नुभयो।
बाहिर अफवाह दुनियाँ हुन्छ, त्यो अफवाहको पछाडि लाग्ने कि साँच्चीकै के हो कुरा त्यो हुनु पर्यो नि होइन। त्यस्तो हावादारी कुराहरू सुनेर हुँदैन होइन। त्यो कुराको के हो, म वान टू वान मसँग छ भनेर उहाँले जुन कुरा गर्नुभयो उहाँ क्लियर रहेछ। त्यसो भए मान्छेलाई चाहिँ यहाँ पावरमा बस्दा केही पनि नहुने, जब पावरलेस भइसकेपछि मान्छेलाई अनेक खालको चाहिँ ऊ आउँछ, ल ठिकै छ। अब यो भोलि चाहिँ अजय श्रेष्ठ साँच्चीकै मैले त भनिहालेँ नि, म त साँच्चीकै म चाहिँ मै हुँ भनेर किन भन्छु भने मेरो पालामा काङ्ग्रेस, एमाले, माओवादी सबै त आएको हो नि, राष्ट्रिय स्वतन्त्र पार्टी पनि आएको हो नि त। मैले चाहिँ जस्टिफाई गरेर बसेँ नि त, म को कस्तो म छान्दै गर्दाखेरि अब म अवसरवादी भएको भए त काङ्ग्रेसमा जान्थेँ होला, म माओवादीमा जान्थेँ होला, अब हुँदै हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँथ्यो होला नि त। तर अवसरवादी म होइन, फेरि चलेको काममा मान्छे पनि म होइन, मलाई कसले किन तान्नु पऱ्यो र त्यहाँ, र म जान्थेँ होला नि। तर मैले साँच्चीकै पार्टीमा जानुभन्दा त बरु यतिखेर आएर न्युट्रल हुँदा चाहिँ मैले जितेँ नि त होइन। सरले पनि त्यो बेलामा चाहिँ यसरी न्युट्रल हुनु पर्थ्यो भन्यो। अब असली पावरफुल मान्छेहरूलाई चाहिँ एउटा चाहिँ पार्टी पनि चाहिन्छ, एउटा ऊ पनि चाहिन्छ होला, हामी जस्तो होइन भन्ने हिसाबले उहाँलाई एउटा आस्थाको लागि जानुभयो, त्यसमा केही पनि छैन। तर साँच्चीकै कसैको कहीँ गएर कुरा काट्ने गलत, तर त्यो ठाउँमा आएर म अब चाहिँ यो हिसाबले चाहिँ यो अभियन्तामा जोडेर अगाडि बढ्छु भन्दाखेरि त त्यो अभियन्ता त अजयको होला नि अभियन्ता होइन। राम्रो चिज पो ल्याउँछु भने हो त मैले साँच्चीकै त्यो भ्रष्टाचार निर्मूलन गरौँ।
यति बेला ठ्याक्कै सर्वेन्द्र खनालले के छ यो पार्टी छोडेर स्वतन्त्र अभियानमा लाग्ने सङ्केत देखाउनु भएको छ?
हजुर सङ्केत चाहिँ अलिकति देखाउनु भएको छ। अब पार्टी चाहिँ उहाँ अब हामीले देखेको अनुसार त अब अलिकति टाटा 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 योभन्दा अगाडि अमेरिका गएर बस्नुभयो उहाँ होइन, त्यसपछि आउनुभयो के छ हामी खोज्दै गएको होइन, कसम चाहिँ म खोज्दै गएको पनि होइन, मलाई के
त्यो व्यक्तिगत रूपमा क्या जुन किसिमको आरोप उहाँहरूमाथि लाग्यो नि, खास कस्तो पाउनुभयो क्या? उहाँको फेसियल एक्सपिरियन्स हुन्छ, गफ गाफ हुन्छ नि त, क्लियर जस्तो लाग्यो कि साँच्चै आरोपहरू चाहिँ
क्लियर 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 म होइन, मलाई चाहिँ क्लियर लागेको छ, म त कोही पनि होइन। हेर्नुहोस् होइन, मैले सोद्धाखेरि मलाई चाहिँ अब उहाँले ब्रिफिङ गरेको अनुसार उहाँ अझै पनि हुनुहुन्छ यार, छातीमा दम भएको र भुत्ला भएको मान्छे छ नि, आओस् न, म त्यो खालको मान्छे हो।
त्यो कन्फिडेन्ट उहाँ भेट्नुभयो तपाईँ?
उहाँ एकदमै छ अहिले पनि,
म गलत छैन भन्ने कन्फिडेन्स छ उहाँसँग।
म काहीँ गलत छ भन्ने उहाँले कन्फिडेन्ट देखाउनै भएको छैन होइन। र त्यो केसमा म जस्टिफाई गरेर म क्लियर गराउने म अदालत पनि होइन, म चाहिँ न्यायालय पनि होइन। हेर्नुहोस् त्यो चाहिँ न्यायालयले हेर्ने कुराहरू हो, मैले सामान्य सोध्नुपर्ने कुरा मैले सोधिएकै हो। र साँच्चीकै उहाँसँग यस्तो जोस जाँगर रहेछ, यो अजय श्रेष्ठको भन्दा धेरै जोस जाँगर उहाँसँग चाहिँ त्यो सिस्टमेटिक जोस जाँगर छ। साँच्चीकै मैले यत्रो चाहिँ गरेँ, यत्रो यो नेपालको लागि मैले चाहिँ हरेक कुरामा आफै चाहिँ अगाडि बढेर लिडरसिप गरेर पुलिस सङ्गठनमा पनि मैले चाहिँ अकल्पनीय कामहरू गरेको छु, जुन कुरा आज हामीसँग भिडियो छ। उहाँ त्यस्तो खालको मान्छे र त्यो मान्छेले आज साँच्चीकै आइजिबीबाट चाहिँ उहाँ निस्किसकेपछि जुन उहाँ रिटायर भएर आएपछि खुसुरको कुनामा बसौँ मलाई लागेको होइन। साँच्चै हिजो त्यहाँ जसरी काम गरेँ त्यसको डबल काम म त्यहाँ गएर गरौँ, तर इन्भाइरोमेन्ट छैन रहेछ त्यो। तर म साँच्चीकै 4 देखि 5 वर्ष यो देश बनाउन म लगाउँदै लगाउँदैन, यो खाका हामीसँगै छ भनेर आउनु भएको मान्छे चाहिँ हो। उहाँलाई चाहिँ साँच्चीकै मैले देख्दाखेरि चाहिँ यहाँले के गलत सोच्नुहुन्छ के हुन्छ, म पार्टी पनि होइन के पनि, एउटा अभियन्ता हो, कसैलाई चोख्याएर कहीँ जानु पनि छैन। नेपाल आमाको कसम, पशुपतिनाथको कसम, मेरो छोरा कसम, मलाई कसैको केही पनि छैन। मैले यहाँको मिडियाबाट क्लियर गरिदिएको छु। मैले यसो स्वभाव हेर्दाखेरि चाहिँ हकी स्वभावको, बालेन स्वभावको मान्छे, हामीले त काम गरेर देखिआएको मान्छे हो। र सर्वेन्द्र खनालसँग त्यो चाहिँ छ, त्यो दम चाहिँ छ।
अब अन्तमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई?
सबैजना आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई यही भन्न चाहन्छु, साँच्चीकै एक थुकी सुकी सय थुकी नदी भन्छ मान्छेले, त्यस्तै हो। आज अजय श्रेष्ठ मात्रै कराउँदाखेरि लिडरसिप, नाम चलाउने यो आफ्नो ठाउँमा छ। साँच्चीकै मलाई मेरो नाम म एक्लै गर्छु यो मेरो त्यस्तो नसोचिदिनुहोस्, मलाई सबैजनाको साथ चाहिएको छ। बा, आमा, दिदी, भाइ, काका, काकी सबैजनाको मलाई साथ चाहिएको छ, यहाँहरूको सपोर्ट चाहिएको छ, बाहरूको आशीर्वाद चाहिएको छ। यहाँहरूको भिजनमा एक इन्ची पनि तल गडबड नगरिकन अगाडि जान्छु। अजय श्रेष्ठलाई यहाँहरूले कहिले चाहिँ एमालेको झोले भन्ने, कहिले के को झोले भन्ने, कहिले के भन्ने, कहिले दुई जिब्रे भन्ने, यस्तो कुरा नगर्नुहोस्। म एउटा यस्तो खालको मान्छे।